छौँ हामीले। ल खोज खोज खोज, छ कि त्यता चाहिँ भेट्यौ? तिमीले खाने कि मैले?
जसले खायो भने हुन्छ।
त्यहाँ त अझै छ होला राम्रोसँग कुनातिर।
उफ्रियो।
छैन, सकियो सकियो।
उफ्रियो कि यता कतै? यता रहेछ।
देखाउ त, नजिकबाट देखाउ ल, त्यस्तरी पनि देखिन्छ र। खोज खोज ल। है यो चाहिँ हाम्रो गैराबारी भन्ने बारीहरू छ यहाँ टन्नै। यसलाई चाहिँ गैराबारी भन्छ। सबै मकै रोपिसकेको अवस्था छ, देख्न सक्नुहुनेछ। मकै रोपिसकिसकेपछि पनि म किन आएको भन्दाखेरि यहाँ बारीमा
ल
चैतमा पनि बादर लाग्ने छ। हेर्नु है, चैतमा पनि भर्खर मकै उम्रिन लागेको छैन। यहाँ देख्न सक्नुहुन्छ मकै भर्खर उम्रिएछ हेर्नु यहाँ, तर बादर लाग्ने छ। बादरले चाहिँ सबै उखालेर फाल्ने, त्यही भएर यसो हामी चाहिँ कुर्न भनेर आएको है त। के हो तिमीले खोजेको के हो भन त? यो देखाउ त खै मलाई, खै त तिमीले खाऊ कि मैले खान्न?
खानिया
मैले एउटा मात्रै खान्छु, खोजिदेऊ त त्यहाँ ठुलो ठुलो चाहिने, यो मात्रै खान्छु, अरू सबै तिमीले खाऊ है। ल यस्तो छ, चैतमा पनि तपाईँको बादर कुर्न आउनुपर्ने अवस्था छ बारीमा। हेर्नु है, बाहिर बादरले पुरै मकै उखालेर सबै फालिदिन्छ। यस्तो छ अवस्था। तपाईँकोतिर यसरी उखालेर फाल्छ कि फाल्दैन? देख्न सक्नुहुनेछ।
ए अलि उता छ
त्यहाँ चाहिँ केराको घारी छ, त्यहाँ पनि बादरले सखाप पार्ने अवस्था छ। हामीले बाकागन भन्छौँ है। यो चाहिँ एकदम तरकारी खानको लागि अत्यन्तै मिठो हुन्छ है। तपाईँहरूले खानु भएको छ कि नै? तपाईँकोतिर के भन्छ यसलाई भनिदिनु होला है त्यसलाई बाकागन।
बाका।
यसरी केरा निस्केको छ, यो पनि बादरले सखाप पार्न सक्छ। मकै सबै हामीले छरिसक्यौँ है त, छरिसकेको अवस्था छ। बारीभरि सबै फलै फल छ हेर्नु, यो पनि फलै हो है। यो चाहिँ अलिकति अहिले पाक्ने सिजन छैन, यसलाई हामीले ब्यादुलो भन्छौँ, ब्यादुलो यो पनि खान हुन्छ। भने यो सबैभन्दा मिठो चाहिँ यो दुधिलो भन्ने हुन्छ। यो दुधिलो कतिको खानु भएको छ भएको छैन, यहाँ फल्दैछ। यो चाहिँ पाक्ने बेला भएको छैन, असारतिर पाक्छ छैन। यो पनि अत्यन्तै मिठो हुन्छ र घाँस पनि अत्यन्तै राम्रो हुन्छ।
कस्तो कलर हुन्छ र?
यो घाँस पनि अत्यन्तै राम्रो
कस्तो कलर हुन्छ र?
पाक्दाखेरि। कालो प्रदूषणले गर्दाखेरि चाहिँ तपाईँको यो पनि हो, मौसम राम्रोसँग खुल्न सकेको छैन, जसले गर्दाखेरि वरिपरिको चाहिँ हाम्रो सिनहरू पनि खासै छ्याक्क राम्रोसँग देखिएको छैन।
ए यहाँ नि खै
त्यही भएर यस्तै छ अवस्था नेपालको, के गर्ने। देख्न सक्नुहुनेछ यहाँ चाहिँ अलैँची रहेको छ, पुरै अलैँची, अनि तल पनि रहेको छ पुरै अलैँची।
हाम्रो पनि
यो पनि अलैँची, पुरै अलैँची रहेको छ तल। यस्तो छ हाम्रो पाखा पखेरा गाउँठाउँको अवस्था यस्तै छ। तपाईँहरूले यस्तो सानोमा खानुभयो कि भएन हेर्नु, हामीले चाहिँ यो सानोमा चाहिँ खान्थ्यौँ है, मिठै हुन्छ यो पनि। हामी चाहिँ बादर कुर्न भनेर आएको, बादर आएर हिँड्छ, त्यही भएर हामी चाहिँ घरतिर हिँड्दै। यस्तै छ गाउँठाउँमा के अरे देख्न सक्नुहुनेछ हाम्रो पाखा पोखेर यस्तो छ, यस्तो देख्न सक्नुहुन्छ।
बाका
सिप्ली साग हो त्यो। मैले तिम्रो मायामा कताबाट हिँडेको? माथिबाट बाटो हिँडेन, त्यसको कुनो कुनोबाट हिँड। यसमा चाहिँ मौरी छ, हेर्नु है, मौरी उडेर आउँछ अरे। ए पस्यो, देख्यो, उड्यो, उडेर आएको पस्यो। मौरी छ कि यहाँ, यस्तोमा मौरी बसेको छ भने त झिक्न पनि सकिँदैन, के गर्ने अब, ठिकै छ, जहाँ बसे पनि, जसो ठाउँमा बसे पनि। काफल खाने काफल, के काफल यो, यस्तो वाला काफल। यो चाहिँ अलैँची रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ, फुल्दैछ, अलैँची फुल्ने क्रममा छ, देख्न सक्नुहुनेछ, अलैँची फुल्दैछ यसरी।
हुनेछ हाम्रो वरिपरिको यस्तो छ। तपाईँ पारी देख्न सक्नुहुनेछ यहाँ पारी यो जुन छ नि यो गल्याङ बजार हो है, गल्याङ बजार। अनि त्यसपछि यता देख्न सक्नुहुनेछ यो चाहिँ जिम्मा रहेको छ, जिम्मा। तल चाहिँ कालीगण्डकी रहेको छ। यो कालीगण्डकीको चाहिँ यो पुल रहेको छ है त। पाल्पा र स्याङ्जा चाहिँ छुट्याउने पुल है त यो।
उसले त पानी जाने अब
मेरो गरुङ्गो छ हौ यो भारी तिम्रो भन्दा
होइन होला।
हो। खसाल्यो होइन,
झरेको।
यस्तो नरहनु तिमीले। भोलि निदाउनु भएको छ क्या? ओके। मान्छेहरू मौरीसँग डराउँछन्, म त मौरीसँग यसरी बस्छु यत्तिकै, केही गर्दैन। किन डराउनु पर्यो, केही गर्दैन। हेलो, यसरी उडिरह।